कोरुगेटेड बक्स भनेको पेपर प्याकेजिङ सम्बन्धी भयो।
त्यो व्यवसायको कता हो सेन्टर चाहिँ काठमाडौं नै हो कि?
सेन्टर यस्तो छ, अब अल ओभर नेपालमै छ।
ए
यो एउटा यस्तो इन्डस्ट्री छ जुन फुल्ली नेपालको कच्चा पदार्थ युज गरेर नेपालमै कन्जम्सन छ र कुनै पनि यसमा हामीले जति पनि एदेखि जेडसम्म लगाउने कच्चा पदार्थ त्यो सबै नेपालमै उत्पादन हुन्छ र नेपालमै खपत हुन्छ, हैन।
नाइस। ओके ओके
अनि यो त्यति अर्ग्यानिक उद्योग छ यो। फर्स्ट अफ अल के छ भन्दाखेरि यो फुल्ली नेपालमा चाहिँ आत्मनिर्भर उद्योग भएको कारणले पहिला सरकारले हेर्ने हाम्रो नजरिया जुन छ उद्योगको आधारमा यसलाई चाहिँ हाम्रो ट्याक्सहरूमा केही हेर्दै हुने भन्ने हामीलाई नै आश छ।
हजुर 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 हजुर
कस्तो छ भन्दाखेरि यो हाम्रो लगानी चाहिँ हाम्रो यो जुन प्याकेजिङ इन्डस्ट्री छ, पेपर प्याकेजिङ, यसमा चाहिँ 50 लाखको इन्भेस्टमेन्टदेखि लिएर 15-20 करोडसम्मको इन्भेस्टमेन्टदेखि लिएर 50 करोडसम्मको पनि इन्डस्ट्रीहरू छन्।
हजुर
अब भयो के भन्नु होला भनेदेखि यसमा त्यो 50 करोडको इन्डस्ट्रीलाई पनि एउटै ट्याक्सको सिस्टम भयो र साना उद्योग पनि छन् यसमा जुन म्यानुअल भन्छौँ हामी, म्यानुअललाई 5 करोडबाट पनि सुरु छ, 50 लाखबाट पनि सुरु छ, त्यस्तो पनि छ।
हजुर हजुर हजुर
तिनीहरूलाई एउटै क्याटेगोरीमा भन्दा पनि त्यसलाई चाहिँ एउटा लेभलमा मिलाएर ट्याक्सको सेग्रिगेसन गरिदियो भने हामीलाई राम्रो होला भन्ने एउटा लाग्छ।
हजुर ओके हजुर
दोस्रो कुरो के छ भन्दाखेरि हामी शुद्ध अर्ग्यानिक भएको कारणले सबै नै चिज हामीले यहाँ कन्जम्सन गरेको कारणले कुनै पनि विदेशी आयात गर्नु पर्दैन। हामी पर्यो भने हामी बरु एक्सपोर्ट गर्न सक्छौँ र त्यो उद्योगलाई हेर्ने नजरिया अलिकता फरक होस् भन्ने त डेफिनेटली हामीलाई लागि नै हाल्छ, होइन। त्यसले गर्दाखेरि ट्याक्सको अलिकता दायरामा चाहिँ पेपर प्याकेजिङ भनेको त राम्रो पनि भयो। अर्को कुरो के छ भन्दाखेरि प्लास्टिकलाई चाहिँ हामीले सब्सटिच्युटमा युज गरिरहेछौँ र त्यो कारणले पनि हामीलाई चाहिँ सरकारले केही ट्याक्समा चाहिँ राम्रो हेरोस् भन्ने हाम्रो सोच छ।
ओके हजुर हजुर
एउटा त्यो भयो। दोस्रो कुरो एक्सपोर्ट गर्नको लागि हामीलाई केही फेसिलिटी दिन सकिन्छ भने जति पनि बोर्डर एरियामा, जति पनि इन्डियाको बोर्डर एरिया छ त हामी सप्लाई गर्न सक्छौँ। किन भन्दा ट्रान्सपोर्टेसनले महँगो पर्ला भित्रभित्र, तर बोर्डरमा सक्छौँ र त्यसमा पनि एक्सपोर्टको लागि हामीलाई केही फेसिलिटी दियोस् भन्ने हाम्रो सोच छ सब्सटिच्युटको हिसाबमा, होइन।
हजुर ओके हजुर
त्यो भयो। अब अर्को कुरो रह्यो के भन्दाखेरि हामीले चाहिँ प्लास्टिकलाई चाहिँ सब्सटिच्युट गर्ने भएर अब अहिले जति पनि नेपालमा यो लिक्विड चिजहरूमा चाहिँ प्लास्टिक श्रिङ्क ऱ्यापहरू लाग्छ, जस्तो पानी मिनरल वाटरको बोतलहरूमा, कोक पेप्सी भन्न त नमिल्ला तर पनि त्यो कार्बोनेटेड ड्रिङ्कहरूमा चाहिँ त्यो श्रिङ्क ऱ्याप प्लास्टिकको लाग्छ।
हजुर हजुर
त्यसको सब्सटिच्युटमा यो इन्डस्ट्रीलाई चाहिँ प्रश्रय गरेर प्लास्टिकलाई चाहिँ हटायो भने हाम्रो चाहिँ कन्जम्सन बढ्न जान्छ।
ओके
र अहिले अल ओभर नेपालमा पेपर प्याकेजिङका इन्डस्ट्री 150 प्लस छन् भने त्यो बेलामा अरू उद्योगहरू थपिन सक्छन्। त्यो एउटा चाहिँ सरकारले चाहिँ प्लास्टिकलाई सब्सटिच्युटको मोडलमा पेपर प्याकेजिङमा अगाडि बढाइदियो भने, त्यो बजेटमै लिएर आएर त्यो गरिदियो भने चाहिँ हाम्रो उद्योगको लागि राम्रो हुन्छ।
हजुर
समग्र निजी क्षेत्रको लागि सबभन्दा पहिले त मेरो आवाज व्यक्तिगत कुरो गर्ने हो भने जसरी श्रम ऐन बनेको छ नि त्यसै गरी उद्योगी ऐन पनि चाहियो के, हैन।
ओके किन चाहियो?
कारण के भन्नु होला भनेदेखि जसरी श्रम कुनै पनि श्रमिकले एउटा श्रम ऐन अन्तर्गत उसले ज्याला पाउँछ, त्यसै गरी उद्योगीले तपाईँलाई यत्रो वर्ष ट्याक्स तिर्छ, ऊ गर्छ, कुनै पनि कारणले ऊ अन्तर्राष्ट्रिय कारणले हाम्रो आन्तरिक उसको कारणले यो उद्योग डुब्न आँट्यो भने उद्योगको लागि ब्याकअप खोइ त, ऊ त रोडमै आउने हो। हामीले किन त्यसमा चाहिँ प्रश्रय पाइरहेको छैनौँ त? जसरी श्रमिकले तपाईँको 20 वर्ष काम गरेर रिटायर पछि उसले के पाउँछ? उसले एउटा एसएसएफ भनेर जुन हाम्रो सामाजिक सुरक्षा कोषहरू राखेको छ, उसले एउटा पेन्सनको व्यवस्था पाउँछ। त्यसै गरी उद्योगले पनि त 20 वर्ष ट्याक्स तिरेको छ, भोलि 21औं वर्षमा त्यो उद्योग बिग्रिन गयो र त्यो उद्योगी बिग्रियो भने हामीले ट्याक्स तिरेर त्यो ऊ तिरेकै भरमा हामी चाहिँ के हुने त? सरकारले हामीलाई के हेर्छ? हामीलाई रोडमै ल्याइदिने हो त?
एक्ज्याक्टली।
जस्तो कोभिड पछि धेरै उद्योगहरू बन्द छन्, कोभिड अगाडि चलेका 20-22 वर्ष चलेका इन्डस्ट्री अहिले थिलथिलो अवस्थामा छ। अब त्यो उद्योगीलाई हेर्ने नजरिया छैन। जहिले पनि उद्योगीलाई चाहिँ यसले ट्याक्स छलेर खा हो, यसले शोषक गरे, यसलाई श्रम शोषण गर्यो भनेर मात्रै ट्याग लगाएर त भएन नि त। अब जस्तो म पनि 22 वर्षदेखि उद्योग चलाएर आइरहेको छु, अहिले आएर मलाई अप्ठ्यारो पर्यो भने सरकारले हेर्ने नजरिया के त मलाई?
हजुर हो
श्रमिकलाई त उसले पेन्सन पाउँछ, अब मैले 20 वर्ष तिरेको ट्याक्सको मैले रिटर्न के पाउँछु त?
हजुर
सरकारलाई त तिरेँ त मैले, अब म रोडमै आउने।
एक्ज्याक्टली।
त्यस कारणले सरकारले उद्योगबाट पनि उद्योगी ऐन एउटा लागेर त्यस्ता बिग्रेका उद्योगहरूलाई चाहिँ या उद्योगीहरूलाई व्यक्तिगत रूपमा के गरेर उसलाई सहयोग गर्न सक्छ, त्यो एउटा ऐन आइदियो भने उद्योगीहरू पनि नेपालमा बढ्छन्, नत्र जागिरे मात्रै बढ्छन्।
हजुर
अहिले जो पनि मान्छे छन्, अब जस्तो हाम्रै जेनेरेसनहरू यो लाइनमा आउन डराउँछन्, मेरा छोराहरू नै आउन खोजिरहेको छैनन्, किन भन्दा उसले के भन्छ भनेदेखि नेपालमा अब व्यावसायिक भविष्य छैन, उद्योगको भविष्य छैन भन्छ। किन भन्दा उसले देख्यो कि उद्योगीहरूलाई लास्टमा गएर के हो भने घृणा नै पाउने हो। त्यसले गर्दाखेरि चाहिँ उद्योगी ऐन चाहिँ एउटा सबभन्दा ठुलो कुरो हो। मैले देखेको श्रम ऐन लगाएर एउटा न्यूनतम ज्यालापछि एउटा हायर एन्ड फायरको रुल पनि लागू गर्यो भने, जस्तो म के भन्छु भनेदेखि मैले आज 100वटा इन्डस्ट्री के अरे 100 जनालाई रोजगार दिइरहेको छु र मेरो कुनै पनि काम चाहिँ मेरो अकस्मात बढ्न जान्छ भने मैले घन्टावाला चाहिँ लेबर पाएँ भने म अरू 150 जनालाई रोजगार दिन सक्छु कि। त्यस्तो हो। किन भन्दाखेरि उसलाई मैले राख्छु र एउटा टाइम भएपछि उसलाई निकाल्न पाउँछु भने मलाई डर हुँदैन। यहाँ के छ भन्दाखेरि नेपालको ऐन अनुसार श्रमलाई हामी राख्न सक्छौँ भनेको बेला निकाल्न सक्दैनौँ, होइन? निकाल्न पनि उसलाई के भन्छ त्यसलाई सत्कारपूर्ण निकाल्न पाइयोस्, हेला गरेर होइन, होइन? त्यो गर्यो भने के हुन्छ भन्दाखेरि मान्छे काम गर्न पढेर पनि काम गर्न आउँछन् के, अनि रोजगार पनि बढ्छ, होइन? त्यो हो मैले गर्न खोजेको चाहिँ, मेरो कुरो चाहिँ त्यो हो र सरकारले यही नै चिज हेरुन् जस्तो लाग्छ। त्यो।